आज फर्स्टचोटि, अहिले फर्स्टचोटि 30 रुपियाँ पनि घट्यो, डिजलमा 30 रुपियाँ घट्यो। यो पहिलोचोटि हामीलाई खुसी लाग्छ।
अनि तेलमा चाहिँ
तेलमा के भन्छ, घाटा खाएर बेच्नै पऱ्यो, नाफावाला नाफा गरेर बेच्नु पऱ्यो, घाटावाला घाटा खाएर बेच्नु
तपाईँले 22 वर्षको यो अन्तरालमा यतिको रकम घटेको पहिलोचोटि
हजुर, पहिलोचोटि।
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई धन्यवाद दिन चाहन्छु।
सरकारले एकदमै धन्यवाद, किनकि हाम्रो यो डिजेल र पेट्रोलको भाउ चाहिँ निकै घटिरहेछ। तर सरकारले जे कानुन ल्याउँछ त्यसमा चाहिँ हामीले फलोअप गर्नुपर्छ।
दाइ नमस्कार। सरकारले 20 रुपियाँ घटाएछ तेलमा, राम्रो गरेछ। अघि भर्खर मैले हेरेँ, इतिहासमा पहिलोचोटि भएर क्या 20 रुपियाँ एकैचोटि घटेको, राम्रै गर्यो होला। सबैलाई नमस्कार, स्वागत छ फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। आयो यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो फाइनली तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, सो पेट्रोल पनि थिएन, म पेट्रोल हाल्न पनि आएको। सो सरकारले 20 रुपियाँ घटाए पश्चात चाहिँ धेरै पेट्रोल पम्पहरू बन्द गरिएको छ भन्ने सूचना आइरहेको छ। सो आज हामी यो अपडेटमा छौँ गाइज। के यहाँ त घटेर पाएँ मैले होइन। सो 197 20 रुपियाँ घटाइएर गरेको चाहिँ रहेछ। तपाईँहरू एग्री भएर खोलिदिनु भयो 20 रुपियाँ घटाएर होइन हो?
हिजो बन्द थियो क्या जहाँ।
आज नि बन्द छ क्या काहीँ काहीँ, सटरै बन्द छ, म हेर्दै आएको हो
यसलाई नोटिस गरेको क्या जेएमसीले।
होइन। 20 रुपियाँ घटाइयो होइन, त्यो भएर कतिले बन्द गरेर रहेछ के, यहाँ खुलेरहेछ, अचम्मको कुरो। ल फाइनल केही ठाउँमा बन्द छ होइन। सो अब हामी अपडेट गरौँ कहाँ कहाँ बन्द छ के छ होइन, हामी हेरौँ। आज सरकारले जहिले पनि अब होइन रेटहरू 20 रुपियाँ 15 रुपियाँ बढाइरहेको चाहिँ हुन्छ, घट्ने बेलामा 2 रुपियाँ होइन, अगाडि त्यस्तो खालको छ नि त हामीसँग अनुभव। सो अहिले सरकारले एकचोटि 20 रुपियाँ घटाएको छ। सो 20 रुपियाँ घटाए पछाडि चाहिँ पेट्रोल पम्पहरूले होइन हिजो स्वतः बन्द गरिसकेका थिए, साँझबाट बन्द गरिसकेका थिए। सो मैले बाटोमा नि हेरेँ, धेरै ठाउँमा बन्द छ। सो म यहाँबाट स्टार्टअप गर्छु भनेको यहाँ तेल पाइयो। सो 197 रुपियाँ कायम गर्नुभएको छ। सरकारले घटाएको 20 रुपियाँ उहाँहरूले घटाउनु भएको पनि छ। सो अब हामी क्रमबद्ध रूपमा हेर्दै जाउँ होइन, केही नमुना स्वरूप चाहिँ केही पेट्रोल पम्पहरूमा हामी भिजिट गर्छौँ, के कस्तो छ, केही प्रतिक्रियाहरू पनि रहेछन् भने हामी यहाँ सँगसँगै गरेर लिन्छौँ। Let's go guys. ल अहिले हामी चाहिँ यहाँ अमरसिंहमा छौँ। अमरसिंहमा चाहिँ तेल चाहिँ ठिकै छ। मामा हाम्रो तेल घट्यो होइन मामा? कति कति घटेछ? 20 रुपियाँ घटेछ। ए पहिला कति थियो, अहिले 20 रुपियाँ घट्यो होइन मामा? ए ल त्यस्तो के खुल्ला? ए 217 थियो।
मैले भोलि हालिदिनुहोस् भनेको थिएँ, तपाईँले 500को मात्रै राखिदिनु भयो।
ए हो र? होइन 500को भनेर हो, बढ्न लाएर होइन भरेर हो होइन, भएन भएन। ल हाम्रो यहाँ अमरसिंहमा छौँ, फ्युल स्टेसनमा। फ्युल स्टेसनमा पनि रेट घटाइएर घटाउन गाह्रो मान्ने कि सरकारको कस्तो नि 20 रुपियाँ बढ्यो नि होइन, घट्ने बेलामा चाहिँ 2 रुपियाँ घटिदियो नि त, अहिले एकचोटि 20 रुपियाँ घट्यो अनि हिजो बन्द भयो।
घट्या। अनि बाहिर पनि फेरि यो लफडा त सबैलाई थाहा छँदैछ नि।
हो के छ, राम्रो हो यो, राम्रो हो यो, सरकारले राम्रो निर्णय लिएको
हजुर राम्रो होइन, राम्रै निर्णय लिया बिचरा बाहिर विदेशमा सहित हेर्नुपर्छ नि हामीले
सरकारले राम्रो गरेको।
हो नि। हो हामीलाई त त्यसै खरिद नै महँगो पर्छ, तर पनि हामीलाई एकदमै सुलभ रूपमा उपलब्ध गराइएको हो।
त, हेर्दाखेरि त हो त नि
तर पनि यो इतिहासमा 20 रुपियाँ एकैचोटि घट्दा 20 रुपियाँ नै घट्यो, जस्तै 2 रुपियाँ होइन 3 रुपियाँ गर्दै घटाउनु हुन्थ्यो क्या, 5 रुपियाँ 7 रुपियाँ हुँदै हुन्थ्यो, क्रमबद्ध आउँथ्यो।
आउँथ्यो।
तर एकैचोटि यो 20 रुपियाँ घटाउँदाखेरि चाहिँ जनतालाई अलिकति सुविधा
अहिले ल धेरै नि राहत मिल्यो।
होइन सर हो नि, सरकारले गरेको राम्रै हो यो काम चाहिँ हो नि है।
20 रुपियाँ भयो नि, भएछ नि ग्यास।
हजुर
ठिकै लाग्छ तपाईँलाई यो निर्णय होइन?
एकदम।
अझ राम्रै हुँदै जाओस्, अझ घटोस् होइन, जनताहरूलाई सुविधा होस्।
हजुर हो नि, हो आमा हो। ल र मामाहरू पनि जोड्दै हुनुहुन्छ। हामी केही ठाउँ चाहिँ भिजिट गर्दैछौँ होइन, केही ठाउँमा चाहिँ हामी अझ अपडेट गर्छौँ तपाईँहरूलाई। जनसमुदायहरू पनि खुसी हुनुहुन्छ, रेट 20 रुपियाँ घटेको थियो, सरकारले घटाइएको थियो, यो रेट एकैचोटि घट्दा यहाँ पनि घटिरहेको छ। सो 217 थियो, 20 रुपियाँ घटाएर अहिले तपाईँको चाहिँ 197 होइन मामा? 197 पुऱ्याउनु भयो है मामा?
अहिले 197।
197 है मामा, हो 20 रुपियाँ घट्यो। सो ल हामी अब हेर्दै जाउँ। मैले औद्योगिक क्षेत्रबाट सुरु गरेको थिएँ भिडियो। हामी अमरसिंहमा छौँ। अमरसिंह देख्न सक्नुहुन्छ तपाईँहरूले है। अमरसिंहको यो गण्डकी पेट्रोल कम्पनी नेपाल आयाम निगमको फ्युल स्टेसन है, फ्युल स्टेसनमा छौँ। सो अब हामी क्रमबद्ध रूपमा भिजिट गर्दैछौँ, कहाँ कहाँ के के छ, कस्तो छ रेट होइन, सरकारले गरेको निर्णयमा के कस्तो हलचल भइरहेको छ होइन पोखरामा भनेर हामी सँगै जाउँ बुझ्न है गाइज। अहिले हामी जय मनोकामना आयल स्टोर्समा छौँ। यो बुद्ध चोक हो। बुद्ध चोकमा चाहिँ यहाँ हामी हेर्न सक्छौँ, यहाँ पनि निर्धक्क रूपमा तेल प्राप्त भइरहेको अवस्था चाहिँ छ। रेड लिस्ट चाहिँ एटलिस्ट टाँसिएको चाहिँ छैन होइन, रेड लिस्ट चाहिँ टाँसिएको चाहिँ छैन। रेड लिस्ट त 197 भएछ है बाबु है। ओके ल ल हामी यहाँ बुद्ध चोकमा पनि होइन मनोकामनामा चाहिँ 197 होइन, 20 रुपियाँ घटाइयो है बाबु है।
तेल हाल्न लाग्यो।
तेल हाल्न आएको
यसो गर्नु न सर, यो छिटो ब्याक गरेर यता साइड आउनु न, यताबाट हाल्नु।
अँ ल हामी यहाँ चाहिँ हेर्न सक्छौँ तेल 20 रुपियाँ घटाइएछ बुवा होइन।
हजुर
सरकारले गरेको निर्णय कस्तो छ?
ठिक छ नि एकदम।
हो नि होइन, तर अरू बेला चाहिँ 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ घटाइदिन्थ्यो, योपालि 20 रुपियाँ ल्वात्तै घटाइएछ कि अचम्मको कुरो होइन।
20 रुपियाँ त घटायो, तर अब फेरि पेट्रोल पम्पहरूले के गरेछ भन्दा लगभग 20 रुपियाँ घटाइदियो भन्दा पेट्रोल पम्प काठमाडौँतिर फेरि हाहाकार भएछ, बन्द भयो पेट्रोल पम्प।
हजुर हजुर, काशीमा खासै यस्तो मैले छैन, म औद्योगिक क्षेत्रबाट आउँदैछु, सो बुद्ध चोकसम्म खुल्लै छ, अझ म उता पनि जान्छु होइन।
हाम्रोमा चाहिँ छैन खासकीमा चाहिँ। ए हजुर हजुर, ए हो हजुर हजुर हजुर।
सो यो चाहिँ खुसी,
घटाएको त हाम्रो चाहिँ जनताको लागि एकदमै राम्रो हो।
यो ऐतिहासिक 20 रुपियाँ एकचोटि पहिलोचोटि सुनेँ मैले पनि, म नि 46 वर्षको भइसकेँ होइन र, राम्रो कामलाई राम्रै भन्नुपर्छ होइन, तर त्यस्तो गाह्रो चाहिँ नरहेछ, पाइएको छ, समस्या छैन होइन।
फर्स्ट रेकर्ड हो। हो एकदम। हजुर, पोखरामा समस्या छैन। मैले सुनेअनुसार काठमाडौँमा अलिक बन्द गरेछ भन्ने मैले सुनेको थिएँ।
राजधानीमा अलिकति हो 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 बाबु, तर होइन thank you. किन बन्द त नगरियो रहेछ नि, हिजो एकछिन बन्द भएको हो,
हिजो त।
एकैछिन निर्णय लिनलाई बन्द भयो होला होइन। सो अहिले चाहिँ ठिक छ, तिमीलाई नि खुसी लाग्यो होला नि त होइन, होइन तिमीले नि खुसी मान्न पऱ्यो। ल फाइनली तपाईँलाई कस्तो लाग्यो सरकारले 20 रुपियाँ घटायो तेलमा? राम्रो छ हाम्रो लागि त होइन, किन लगभग उस्तै पनि 4-5 लिटर हाल्दा 1 लिटर एक्स्ट्रा आउने भयो, खुसीकै कुरा हो होइन। लामो समयपछि 20 रुपियाँ घटाएको छ ठिकै फेरि होइन। ल सबै खुसी हुनुहुन्छ, किनभने सरकारले गरेको निर्णयप्रति पक्कै पनि सर्वसाधारणलाई जे जस्तो होइन चाहिँ सुविधा पाउनु पर्ने हो, त्यो सुविधामा एकदमै मजाले पाइएको अवस्था चाहिँ छ, हामी हेर्न सक्छौँ। धेरै खुसी हुनुहुन्छ होइन, भलाई लामो समयपछि 20 रुपियाँ एकैचोटि घटिरहेको चाहिँ छ। हामी जाउँ अझ अगाडि जाउँ, हेरौँ अगाडिको के छ कस्तो छ होइन। यो बुद्ध चोकको प्राङ्गण हो, बुद्ध चोकको मनोकामना पेट्रोल पम्पमा चाहिँ छौँ अहिले हामी। सो अब फेरि अझ अन्यमा गएर पनि हामी हेर्छौँ सँगै गएर के कस्तो छ होइन। ल हामी यहाँ यो रङ्गशालाको पारी छौँ। नेपाल आयल निगमकै अधिकृत विक्रेता हो यो स्टोर चाहिँ हो। सो यहाँ पनि दुईवटा चाहिँ बन्द छ, तर तेल आउँदैछ कि डिजल मात्र, तेल चाहिँ छैन यहाँ होइन। तेल चाहिँ नपाइएको अवस्था चाहिँ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ सायद तेल छैन दाइ, तेल छैन यहाँ, तेल नभएर। ए तेल त दिनुभएको छ यहाँबाट, त्यो 197 भएछ दाइ, 197, 197, 20 रुपियाँ घटेरै चलिरहेको छ होइन। त्यही त के छ, ठिकै छ। हिजो एकैछिन मात्र बन्द भयो जस्तो भएर रहेछ हो दाइ, हिजो एकैछिन मात्र बन्द भयो जस्तो भएर रहेछ कि के रहेछ होइन। अहिले सामान्य छ होइन। तपाईँहरूको उसले चाहिँ निर्णय गरेर अनि सरल रूपमा भयो कि के भयो त्यो चाहिँ हो। एकैछिन बेलुकाको विरोध मात्र थियो, अनि त्यो भोलिबाट चाहिँ एकदम सुचारू रूपमा आयो हो होइन। ल समग्रमा यहाँ पनि तेल खुलेको छ। उता अगाडि बन्द, अगाडि किन सटर बन्द? त्यो घामले खान्छ भनेर दाइ, अगाडि सटर घामले खान्छ भनेर हो बन्द गरेको। अँ बेकार हो नि त है, मान्छेहरू हो नि। ल फाइनली हजुर दाइ, अँ हो नि, हो हो हो। ल यहाँ पनि खुल्ला छ होइन, हामी सरसर्ती आउँदैछौँ। सो यहाँ यो रङ्गेसालको प्राङ्गणको हामी यहाँ छौँ, यहाँ पनि खुल्ला छ, त्यस्तो केही समस्या चाहिँ छैन। हामी हेर्दै जाउँ अझ कता कता के के छ होइन, अलिकति अपडेट लिउँ गाइज। म अपडेट दिँदैछु है गाइज तपाईँहरूलाई। ल गाइज, हामीहरू हिमाली पेट्रोल पम्प, अहिले हामी हिमाली पेट्रोल पम्पमा छौँ होइन। यहाँ नि सहज रूपमा तेल चाहिँ पाइरहेको, तेल घटेर चाहिँ 20 रुपियाँ राम्रै भयो नि होइन, फलो भइरहेछ नि है।
होला घटेको रे, हिजो घटेर रहेछ।
त्यही घटेरहेछ राम्रै।
अब हिजो अस्ति
हजुरको चाहिँ के अरे 217 रहेछ, अहिले 197 भएको रहेछ अरे। सो तेल चाहिँ सहज रूपमा तपाईँहरूले 197मा बिक्री गर्नुभएको छ नि त होइन, 197 20 रुपियाँ घट्यो नि हाम्रो होइन। त्यही त ल, हाम्रो हिमाली ठिकै भएछ होइन। के छ गभर्मेन्टले गरेको यो निर्णय ठिक छ? यो त इतिहासै भयो कि के भयो, 20 रुपियाँ एकचोटि घट्यो क्या, 2 रुपियाँ 5 रुपियाँ घट्थ्यो
हो के अरे। अबको 2 महिना फेरि 40 एकैचोटि बढो भन्न सुन्न पाए हुन्थ्यो।
त्यो। यस हो, त्यसमा के छ अब अहिले यसरी नै होइन जनसमुदायलाई चाहिँ अलिकति कल्याण हुने खालको व्यवहार चाहिँ सरकारबाट भएको भन्ने कुरा। तर चाहिँ अब फेरि 40 रुपियाँ त्यस्तो त नहोस् होइन। डिजलमा घट्यो कि के गर्यो गुरुजी? ए ल, कति रुपियाँ घट्यो? कति घट्यो डिजलमा? कति? ए ल हो, गुड न्युज चाहिँ अझ डिजललाई भएको रहेछ ल होइन, डिजललाई पनि घटिरहेको अवस्था चाहिँ रहेछ। ल तेल चाहिँ अझै व्यापक रूपमा 20 रुपियाँ घटिरहेको, डिजलमा 30 रुपियाँ घटेछ डिजलमा। ठिकै होला सरकारले योपालि पहिलोचोटि होला है 30 रुपियाँ घटेको। ल पहिलोचोटि हो 30 रुपियाँ घटेको, 20 रुपियाँ घटेरहेछ क्या तेलमा। कस्तो के छ तपाईँलाई एज युथ भएको कारणले के छ सरकारको यो निर्णय चाहिँ राम्रो?
एकदम राम्रो लागिरहेको छ।
त्यो हिस्ट्री पनि भयो क्या।
हेर्नु अझै हजुर हिस्ट्री पनि भयो, अझै अलिकति अझै कम पनि आउनुपर्छ जस्तो लाग्छ मलाई त।
हजुर हो, त्यो चाहिँ हो, डिजलमा 30 रुपियाँ घटेको रहेछ।
होइन महँगी पनि एकैचोटि अरू देशमा भन्दा अझै पनि महँगी नै छ कि जहाँसम्म लाग्छ मलाई होइन।
ए हजुर हो होइन,
अहिले चाहिँ जे होस् यही 20 रुपियाँ भए पनि धेरै नै राहत मिलेछ जस्तो लाग्छ मलाई।
हजुर हो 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 नि दाइ, 20 रुपियाँ घटेको रहेछ, ठिक छ नि है। सरकारले गरेको यो निर्णय राम्रो छ हो नि।
हजुर हजुर, 30 रुपियाँ घट्यो।
डिजलमा 30 रुपियाँ र यो पेट्रोलमा चाहिँ 20 रुपियाँ गरेको रहेछ। इतिहासमा पहिलोपटक हो क्या एकचोटि 20 रुपियाँ घटेको? तपाईँलाई हेक्का छ, सम्झना छ?
हजुर, फर्स्टचोटि भन्नु होइन,
हो होइन, जस राम्रो हो होइन दाइ। ल त्यो जनसमुदायहरू खुसी पनि हुनुहुन्छ, विशेष गरी त त्यही नै हो, हाम्रो पिँढीले भेटायो यो चाहिँ होइन। मित्र के छ यो हाम्रो हिमाली पेट्रोल पम्पको इतिहास चाहिँ के छ? तपाईँले 20 रुपियाँ घटाएरै बेच्नु भएको छ नि होइन, यो त पहिलोचोटि घटाउनु भयो एकैचोटि 20 रुपियाँ कि के हो होइन?
बेच्न पऱ्यो नि। 30 रुपियाँ नि घटा।
यो त पहिलोचोटि होला एकैचोटि 20 रुपियाँ घटेको।
त्यो हो
तपाईँ कति भयो काम गरेको? हामी बाल्यकालदेखि सँगै छौँ, अनि तपाईँ हामी त सानोदेखिको साथी हो।
22 वर्ष
र एउटा कुरा
छैन कि यति भन्ने
तपाईँले भन्नुहोस् त, 20 रुपियाँ एकैचोटि घटेको अहिलेसम्म 22 वर्षमा कहिले थियो?
कहाँ घट्ने, घटेको थिएन।
नडाँटिकन भन्नु होला, त्यो पहिलोचोटि हो होइन।
यही पहिलोचोटि हो,
कुनै पनि सरकार अथवा यो त्यो होइन, जो कोही आए तापनि 20 रुपियाँ घटेको इतिहास पहिलोचोटि हो होइन।
पहिलोचोटि
त्यो 22 वर्ष अनुभवमा तपाईँले अहिले 20 रुपियाँ घटेको पहिलोचोटि भेटाउनु भयो।
पहिले थिएन, आज फर्स्टचोटि, अहिले फर्स्टचोटि 30 रुपियाँ पनि घट्यो, डिजलमा 30 रुपियाँ घट्यो।
हजुर,
यो पहिलोचोटि हामीलाई खुसी लाग्छ।
अनि तेलमा चाहिँ
तेलमा के अन्त घाटा खाएर पनि बेच्नै पऱ्यो, नाफावाला नाफा खाएर बेच्नु पऱ्यो, घाटावाला घाटा खाएर बेच्ने।
जस तपाईँले 22 वर्षको यो अन्तरालमा यतिको रकम घटेको पहिलोचोटि भेटाउनु हो होइन।
हजुर, पहिलोचोटि हो। हजुर, सरकारलाई धन्यवाद दिन चाहन्छु।
सरकारलाई के भन्नुहुन्छ? हजुर बाबु ठिक छ नि है। ए 20 रुपियाँ घटेको रहेछ कि र तेलमा, which is good part होइन। गभर्मेन्टले अहिले के छ तिमीलाई अब एज जेन्जी भएको नाताले के छ, के भन्नु छ तिमीलाई, भनिदेऊ सरकारलाई, भनिदेऊ, thank you भन्नु पर्ला।
सरकारले एकदमै धन्यवाद, किनकि हाम्रो यो डिजेल र पेट्रोलको भाउ चाहिँ निकै घटिरहेछ। तर सरकारले जे कानुन ल्याउँछ त्यसमा चाहिँ हामीले फलोअप गर्नुपर्छ, किनकि रेट बढेको बेला चाहिँ फेरि धेरै बेच्ने घट्यो बेला नबेच्ने गर्नुहुन्न, म्युचुअलमा बस्नुपर्छ होइन। त्यही हो, एउटै रेट एउटै काम सबैले राम्रो हुन्छ। अझै घटोस् है, पहिलाकै दाममा आओस्, पहिले जुन 100 कति हो 45मा थियो नि, त्यही दाममा आओस्, त्यही आशा छ होइन।
हजुर हो, हजुर
किन अब फ्युल क्राइसिसले गर्दा हाम्रो पुरै इन्फ्लेसनमा एकदम इम्प्याक्ट पर्छ।
हजुर हो,
अब ट्रान्सपोर्टेसनदेखि लिएर सबैमा एकदम धेरै महत्त्वपूर्ण छ हाम्रो फ्युल होइन।
हजुर
जति फ्युल बढ्यो त्यति इन्फ्लेसन धेरै आउने हो। अहिले नै हाम्रो देशमा यति इन्फ्लेसन धेरै छ, तर अझै यसमा माथि यो हाम्रो यो फ्युलहरू पैसा भर्यो भने त झन् धेरै हुन्छ नि। अब फ्युल जति गऱ्यो त्यही ट्रान्सपोर्टेसन कोस्ट थोरै हुन्छ, जनतालाई पनि सजिलो हुन्छ।
हजुर हो नि।
त्यही हो, धेरै धेरै धन्यवाद बालेन सरकारलाई।
Thank you very much. हामी अहिले यो नागढुङ्गाको कमला पेट्रोल पम्पमा छौँ। सो यहाँ पनि सहज रूपमा तेल वितरण गरिएको हामीले देख्न सक्छौँ। सो धेरै घुइँचो नभए तापनि तर फ्रिक्वेन्टली तेल पाइरहेको चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यस्तो किसिमको कुनै असहजता होइन, त्यस्तो केही चाहिँ हामी देख्दैनौँ। सो फाइनली यहाँ पनि नर्मली धेरै ल तेलहरू चाहिँ राम्रोसँग पाइएको चाहिँ रहेछ। ल 100 अझ त्यहाँ रेट पनि राखिएको रहेछ। यहाँ त 197, 197मा बाँडिएको चाहिँ रहेछ। सो 20 रुपियाँ सरकारले घटाए पश्चातको निर्णय जुन रकम भइरहेको छ त्यो रकममा चाहिँ यहाँ पनि बाँडिएको हामी पाउँछौँ। तेलको रेट घटेको रहेछ, 197 भएको।
197।
हजुर, यो मैले नि माथि भर्खरै माथिबाट आएको, यहाँ 22 वर्ष काम गर्ने एउटा साहबले पनि पहिलोचोटि 20 रुपियाँ घट्यो अरे कि इतिहासमा पहिलोचोटि रहेछ।
हजुर हो।
सो सरकारको यो निर्णय चाहिँ राम्रै होला होइन, केही समयलाई भए तापनि हामीले होइन जनताले होइन र
राम्रो भयो।
राम्रो भएको हो नि होइन। ल अरू त अब यो यस्तै छ, हामीले देख्न सक्छौँ। घुइँचो धेरै घुइँचो छैन, किनकि तेल सहज रूपमा पाइरहेको छ, त्यस कारणले गर्दा धेरै घुइँचो चाहिँ छैन। अब म माथि जान्छु एकैछिन, माथिको पेट्रोल पम्पहरू हेरौँ के कस्तो छ होइन। समग्र रूपमा मैले हिमाली पेट्रोल पम्प पनि तपाईँहरूलाई देखाइसकेँ होइन, उताबाट आएर। सो समग्र रूपमा सबै ठाउँमा सहज रूपमा पाइएको चाहिँ छ होइन। रेट पनि सरकारले जुन घटाइएको छ त्यो रेटलाई कायम गरेर तेल चाहिँ वितरण गर्नु भइरहेको चाहिँ छ, which is एकदमै वन्डरफुल पार्ट हो। सो माथि जाउँ, हेरौँ, अझ केही कुराहरू इन्क्लुड गरौँ है साथीहरू। ल अहिले हामी नयाँ बजारको बृहस्पति आयल स्टोर्समा छौँ। यहाँ पनि फ्रिक्वेन्टली तेल दिइरहेको अवस्था चाहिँ छ। सो कुनै किसिमको अस्वस्थता र त्यस्तो समस्या केही पनि देखिँदैन, किनभने उहाँहरूले पनि अहिले जुन सरकारले घटाएको जुन रेट छ त्यो रेटमा नै प्रदान गरेर कुनै किसिमको त्यस्तो समस्याहरू चाहिँ हामीले देखिरहेका चाहिँ छैनौँ। सहज रूपमा तेल वितरण गरिराख्नु भएको हामी देख्न सक्छौँ नयाँ बजारको यो बृहस्पति पेट्रोल पम्पमा चाहिँ। यहाँ पनि सहजै छ, खासै त्यस्तो केही होइन नपाएर त्यस्तो घुइँचो भन्ने केही छैन। अहिले हामीले चाहिँ घटेकै रेटमा नै गरिरहेका रहेछौँ होइन, सरकारले अहिले जुन घटाइएको छ होइन त्यो रेटमा नै गरिरहेका छौँ। सो हिजो एकैछिन केही बन्द भन्ने मात्र हो, त्यहाँबाट त खुलिरहेको छ होइन, त्यस्तो केही समस्या चाहिँ छैन। ल हाम्रो बृहस्पति नयाँ बजार बृहस्पति वाल डिस्ट्रिब्युटरले पनि सेम रेटमा सरकारले घटाएको रेटमा चाहिँ सेवा दिइरहेको हामी पाउन सक्छौँ। कुनै किसिमको समस्याहरू हामीले देखिरहेका चाहिँ छैनौँ। हामी धेरै पेट्रोल पम्पमा गयौँ। सो अहिले यो नयाँ बजारमा छौँ, केही प्रतिबिम्ब रूपमा हामीले हेर्दैछौँ। सो तेल त्यस्तो अभाव अनि त्यस्तो हुन्छ मान्छेको त्यस्तो प्रतिक्रिया पनि हामीले सुनिरहेका चाहिँ छैनौँ। दाइ नमस्कार, सरकारले 20 रुपियाँ घटाएछ तेलमा, राम्रो गरेछ।
के राम्रो गरेछ,
अघि भर्खर मैले हेरेँ इतिहासमा पहिलोचोटि भएर क्या 20 रुपियाँ एकैचोटि घटेको, राम्रै गर्यो होला। के छ तपाईँको प्रतिक्रिया? के भयो, राम्रोलाई राम्रो भन्न त पाइयो।
होइन? अन्तर्राष्ट्रिय मार्केटमा त 50% घटेको छ होइन।
ए हजुर हो, हजुर
अब चाहिँ लगभग $80 ब्यारेलमा चाहिँ घटेको छ।
हजुर,
त्यहाँ 100 कति पुगिसकेको थियो, 120 पुगेको थियो ब्यारेलको होइन, डबलभन्दा बढी
ओके, हजुर हजुर। हो, र अहिले गरेको छ मेन चाहिँ त्यो भयो क्या है।
त्यही पनि घट्यो, ठिक छ।
यो पनि इतिहास भयो भने मैले 22 वर्ष अनुभवी त्यहाँ हिमाली पेट्रोल पम्पको एकजना स्टाफले चाहिँ पहिलोचोटि 20 रुपियाँ घट्यो भन्नुभयो, मलाई नै खुसी लाग्यो क्या, म पनि होइन। ल सरकारले गरेको नियम अब आफ्नो प्रतिक्रिया आफ्नो भनाइ हो, सबैले राख्न स्वतन्त्र पाउनुहुन्छ, विभिन्न किसिमको तर्क वितर्क पनि राख्न पाउँछौँ हामीले। तर विशेष गरी यो इतिहासमा पहिलोपटक होइन जुन किसिमले चाहिँ तेलको मूल्य आज सरकारले घटाएको छ त्यसलाई शिरोधार गरेर लिनुपर्छ। सो मैले तपाईँहरूलाई केही प्रतिनिधित्व पेट्रोल पम्पहरूमा गएर अहिलेको अवस्था के छ, पेट्रोलको रेट घटे पश्चात सरकारले घटाए पश्चात चाहिँ जनजीवनमा के किसिमको होइन अप्ठ्यारोहरू आइरहेको छ भन्ने कुरालाई लिएर अलिकति यहाँहरूलाई सूचना प्रवाह गर्ने जमर्को चाहिँ गरेँ। सो धेरै ठाउँमा होइन स्थानीयहरू खुसी हुनुहुन्छ सरकारले गरेको यो निर्णयप्रति, जुन 20 रुपियाँ घटाएको छ जुन यो पेट्रोलियम पदार्थमा, यसमा चाहिँ सम्पूर्ण सर्वसाधारणहरूको आफ्नो रायहरू राखेको यहाँहरूलाई यो भिडियोमा इन्क्लुड गरिसकेको छु। सो यो भिडियोलाई मैले एउटा सन्देश स्वरूप चाहिँ यहाँहरू समक्ष पस्कँदै सरकारको यो निर्णयप्रति चाहिँ एकदमै हृदयबाट कृतज्ञता व्यक्त गर्दै यो भिडियोबाट म ओझल पनि हुन चाहन्छु साथीहरू। सो नयाँ कोही हेरेर सपोर्ट गरिराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, मोर मोर भन्न पनि चाहेँ। सो यस्तै भिडियोको साथ नयाँ सूचना लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।